सेवा र बाउ, सेवा बाउको नाम सुखबहादुर राई नि।
सेवारो। मेरो सुखबहादुर राई हो।
कति उमेरको भयो?
हजुर हजुर, म 61 पुग्यो।
61 नि।
हजुर हजुर
म अहिले तपाईँलाई भेट्नु आएको चाहिँ उद्देश्य चाहिँ एउटा तपाईँको छोरी एकदम प्यारालाइज भएर पहिल्यैदेखि वर्षौँ वर्षौँ भएर धेरै भएको सुनेको थियो।
हजुर
त्यो छोरीको नाम के हो, कति वर्ष भयो बिमार भएर, प्यारालाइज भएर कति साल भयो, अन्त त्यहाँदेखि अहिले कति उमेर पुगेको छ नानीले, अन्त घरमा को को छ, तपाईँले के को दुःख छ हो एउटा भनिदिनुहोस् भनेर नि।
हजुर हजुर
अगाडि नानीको नाम र कति साल भयो नानी बिमार भएको, अन्त नानीले कति उमेर पुग्यो त्यो भन्नुहोस्।
हजुर। नानी चाहिँ बिमार भएको हो, खास गरी चाहिँ अब अहिले 26-27 साल जस्तो भयो।
27 साल नि?
हजुर, अहिले 30 वर्ष, 30-35 वर्ष पुग्यो नानी चाहिँ।
35 नि?
हजुर।
हजुर हजुर
अन्त अब त्यस्तै प्यारालाइस छ। पहिला चाहिँ अलिक जाति भएको थियो, अनि माथि थिम्पूमा चामजङतोङ स्कुलमा पनि लगायौँ स्कुल, अनि 3 क्लास पढ्यो।
हजुर हजुर हजुर
त्यहाँबाट अनि अलि जाति भयो, अनि यहाँनिर कताले स्कुलमा लाउनु पऱ्यो भनेर माथिबाट सर्टिफिकेटहरू पनि सबै लिएर आयो दाजु।
हजुर।
अन्त यहाँ पुगेपछि फेरि बिमार बल्झ्यो। अन्त यो खुट्टाको यो समस्या भयो। अनि फेरि पनि मैले थिम्पू हस्पिटल लगेँ। म 9 साल बसेँ दाजु माथि थिम्पू हस्पिटल वार्डमा। अन्त
9 साल चाहिँ तपाईँले के नानी रुँगेर 9 साल वार्डमै बस्यो नानी 9 साल नि थिम्पू हस्पिटलमा?
नानी रुँगेरै बसेको। 9 साल चाहिँ म वार्डमै बसेको, वार्डमै बसेँ। हजुर, 9 साल। हजुर, माथि यो के भन्छ साइगर वार्डमा। अनि 9 साल बसेँ। मेरो परिवार अब छोराछोरी चाहिँ कोही अब यतै गाउँमै थियो, म चाहिँ नानी लिएर हिँडेँ। अनि 9 साल बस्दाखेरि पनि बिमारको अलि पत्ता लगाउनु सकिएन भन्यो अब डक्टरले। अनि कलकत्ता पठायो, 1 महिना 10 दिन कलकत्ता बसेँ।
हजुर।
त्यहाँबाट आएपछि फेरि यो खुट्टाकै बिमार भएर नि त त्यतिकै, अनि त्यत्तिकै त्यति स्कुल लाउनु पऱ्यो भनेर घाउहरू पनि अहिले अलिक जाति भएको थियो। त्यहाँबाट फेरि अहिले घाउहरू फेरि अलिअलि आउँछ, त्यस्तै जाति हुन्छ। तर खुट्टा चाहिँ त्यो प्यारालाइस नै भयो डाक्टर साहब, उठेर हिँड्नु सक्दैन। अब ओछ्यानमै। अनि अब हामीले ढाडा पिसाब पनि त्यहाँबाट आमा बाउ अब हामी कतै पनि हामीहरू उम्किनु पाउँदैन। अनि अब गाउँतिर कोही आमाहरू गयो भने पनि बाउ बस्नुपर्छ, हजुर घरमै बस्नुपर्छ।
घरमै?
अब ढाडा पिसाब थापिदिनु पऱ्यो। अनि त्यसले गर्दाखेरि अनि अब म गाउँतिर डुल्ने काम पऱ्यो भने चाहिँ आमा ढुक्कै बस्नुपर्छ, घरमा बस्नुपर्छ।
घरमै बस्नुपर्छ।
अन्त त्यसले गर्दाखेरि त्यस्तै दुःख छ डाक्टर साहब। अन्त अनि कतै अब डुल्नु पाइँदैन।
हो नि।
अनि अब कोही बेला गाउँतिर इमर्जेन्सी मिटिङहरू हुन्छ, त्यतिखेर मिटिङको टाइममा पनि आइपुग्नु सकिँदैन हो। अन्त त्यसले त्यस्तै छ। अनि अब छोरा छ एकजना छोरा, अब त्यो चाहिँ अब अलिअलि यताउति बाहिर काम गरिन्छ।
हजुर
अन्त अब अनि बुहारीहरू पनि छ। अब बुहारी पनि अलिक बिमारी बिमारी छ, खुट्टै दुख्ने बिमारी।
हजुर।
अन्त त्यस्तै छ।
तपाईँको त्यो प्यारालाइज हुने छोरी चाहिँ गुमुत टटी पिसाब सबै ओछ्यानमै नि? अन्त त्यहाँदेखि उसले यताउता बामी सरेर यता जानु सक्दैन, दसैँ पिसाब सक्दैन नि?
ओछ्यानमै जानु सक्दैन, सक्दैन।
अन्त यस्तो सुने तपाईँको त्यो छोरीको चाहिँ त्यो बाहिर हावामा लाग्दाखेरि नै, हावा उसको त्यो जिउमा लाग्दाखेरि नै त्यो घाउ बल्झिने हो त्यस्तो हुन्छ अरे भन्ने के सुनेको थिएँ मैले।
हजुर, यो अब खास गरी चाहिँ त्यसो यो के अरे बिमारी चाहिँ अब डक्टरहरूले चाहिँ स्किनको यो बिमार, अब भित्र बिमारी छैन, त्यो बाहिरको मात्रै हो भनेर कुरा गर्यो। तर अब यो खुट्टा होला पनि जस्तो पनि लाग्यो। अब अहिले बाहिर चाहिँ अलिअलि अब भित्रबाट थाम्ने पनि थिएन होला बिमारीले। र अनि अहिले त्यस्तै अलिअलि घाउहरू अलिअलि छ। अन्त अब लुगा ओढ्नु चाहिँ हुँदैन रहेछ, लुगा ओढ्नु हुँदैन। अनि अहिले पातलो चादर गरेर उसलाई एकदम फ्यानमै राखेर अनि त्यो शीतल गर्दाखेरि चाहिँ यो छालामा यो अहिले घाउ आएको छैन, घाउ आएको छैन। अन्त उता त्यो नारायणाबाट पनि डक्टरहरूले त्यहाँ यो एउटा त्यो मेसिनहरू अनि यो मेल्टसहरू पनि दिएको छ, यो मात्रै मेसिनहरू दिएको छ।
हजुर।
अनि त्यो लगाएर ढुक्कै अब त्यसमा चाहिँ अब पुरा त्यो मेसिनमै अनि यो ओछ्याउने मेल्टसमा पनि त्यो हावा छ, पम्प लाउने खाले त्यो दिनुभएको छ।
ए हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि बिमारीले सुत्ने ओल्टी पल्टी चाहिँ आफैले गर्नुपर्छ, पल्टिँदैन, पल्टिन सक्दैन।
ए पल्टिनै सक्दैन ओछ्यानबाट? एकखेप उता फर्केपछि फर्के फर्के, यता फर्केपछि फर्के फर्के, उता नगएर सुतेछ भने सुते सुते उता नगएर।
फर्केको फर्के। हजुर। अनि उसलाई सुताउनु त्यो उतार्न सुत्यो भने सुतेको सुतेको हुनेछ। अनि त्यहाँबाट अनि उसलाई 1 घन्टा एकपट्टि फर्कायो, त्यहाँबाट लु अर्कोपट्टि पल्टाउ भन्छ। अब दुख्यो भन्छ घाउ, अनि त्यहाँबाट अर्कोपट्टि एक एक घन्टा एक एक घन्टा गरेर उसलाई पल्टाउने, अनि उत्तानो पनि त्यस्तै गर्दै गर्दै अनि त्यस्तै गरेर अब अहिलेसम्म बिमारी चाहिँ त्यस्तै छ अहिले त्यस्तै गरिरहेको छु।
27 साल भन्नुभयो नि, 27 इयर्स।
27 साल भयो हजुर। अनि त्यस्तै छ र पनि अब के गर्नु होइन, अब अहिलेसम्म दुःख भोगेर आएँ। हस्पिटल पनि म नबसेको होइन, सबैपट्टि पुऱ्याएँ हस्पिटल,
धामी झाँक्रीदेखि लिएर सबै सबै सबै।
सबै लगाएको टाकटुकै सबै सकेन हो त्यस्तै। अनि त्यहाँबाट चाहिँ त्यस्तै त्यसै भएर दसैँ त त्यस्तै छ भने दुःख त्यस्तै छ। अब बिमारी अब सास भइन्जेल त आसमान अब हेर्नै पर्यो।
हजुर हजुर।
अन्त त्यसले गर्दाखेरि अब त्यस्तै छ के गर्नु। अन्त अब
अस्ति म पोहोर हो नि पुगेको।
हजुर तपाईँ पोहोर आउनुभएको।
त्यहाँ पुग्दाखेरि धेरै अब परिस्थिति त धेरै अब त्यहाँनिर अब हेऱ्यो भने पनि एकदम दुःख लाग्दो होइन, हेर्नै नसक्ने होइन।
हजुर हजुर
रुममा पसेको बित्तिकै अब उसको घाउहरू गनाउने, घाउ सबै रुमै गनाइदिने घाउ होइन।
पुरा हौ यस्तो छ नि गाउँ पुरा। हजुर अब त्यस्तो छ।
अब हो त्यसले गर्दाखेरि अब आफ्नो छोरी हो, किन माया लाग्दैन तपाईँहरूलाई होइन।
हजुर हजुर हजुर
अन्त के कुछ गर्नु सक्छ होला भने तपाईँहरूले नै धेरै प्रयासहरू हस्पिटल धामी झाँक्रीदेखि लिएर लामा पढाउनुदेखि सबै गरिसक्नु भएछ तपाईँले सबै होइन।
हजुर हजुर सबै सकेको सकेको
अब उसको बिमार चाहिँ के रहेछ भने यस्तो हेर्दाखेरि त्यो हात र त्यो खुट्टा झन् त्यो गाँठो परेको झन् गाँठो पर्दै जाँदो रहेछ होइन।
अब यस्तो भएको छ नि। अनि पहिला हात राम्रै चल्दै थियो, अनि डम्फु हस्पिटल लग्यौँ, अनि त्यो इन्जेक्सन लगाएपछि चाहिँ त्यो सुई लगाएपछि चाहिँ यो गाँठो निस्क्यो अनि त्यो गाँठो निस्केपछि हात अहिले यस्तो फर्कियो।
अँ अँ अँ
यो यतापट्टि यो सुई लगाएकोमा यता पनि गाँठो निस्क्यो, त्यहाँबाट यता अलि जातिबाट त्यहाँदेखि फेरि अर्कोपट्टि लगाएको त्यता पनि अहिले हात यस्तो भयो,
खुट्टा
खुट्टा पनि पुरा यस्तै छ यस्तै छ खुट्टा पुरा घुँडा मान्नु हुँदैन। अनि त्यहाँ कसो भएको भन्दा त अब दसैँको दाजु छ हामी पहिलादेखि त्यसै, अनि उसकोमा एक महिना राखेर त्यहाँबाट उता अस्पताल पनि लग्यौँ। त्यहाँ त त्यस्तै अब होइन त्यत्तिकै त्यत्तिकै त्यहाँदेखि भएन, घरबाट फर्काएर फेरि ल्याएको। अनि त्यहाँबाट चाहिँ नलगेको। अब के गर्नु, अब दुःख सुख आफ्नो अब नानी हो, अब हेर्नै पर्यो सास भइन्छ।
हेर्नै पर्यो।
अन्त त्यस्तै अब दुःखहरू त अब त्यस्तै छ। अब त्यसले गर्दा खेतीपातीहरू पनि लाउनु हामीलाई साह्रो साह्रो परेछ।
साह्रो साह्रो।
अनि अब त्यो बिमारीलाई अब खानेकुरा माग्छ, खानेकुरा अब दिनु पर्यो।
अँ
अन्त अब मासु उसले अब बिमारले गर्दा ढुक्कै नै उसलाई भर्सके चाहिँ टुटाइदिएन भने हुने थियो जस्तै गर्छ। अन्त अब मासुहरू किनेर अब दिनुपर्छ। अनि कति अब घरमा छ अब कुखुराहरू, कोही अब त्यो कुखुराहरू अब मारेर सुँगुर चाहिँ दिँदैनौँ, यो सुँगुरको मासुले चाहिँ एकदमै जिउ चिलाउँछ भन्छ।
ए अँ
अनि त्यसले गर्दा सुँगुर यो जङ्गलको बनेलोहरू पनि हामी दिँदैनौँ। एउटा अब त्यो खास गर्दा चिकन पनि नदिनु भन्छ यो छालाको बिमारमा, र पनि अब खाओस् के गर्नु, अब आफू मात्रै खाएर हुँदैन।
आफूले खाँदाखेरि मुखमा एक गाँस लाउँदाखेरि पनि आफ्नो नानीको याद आउँछ।
अन्त हजुर नानीको याद आउँछ। अन्त होइन होस् खाऊ, अब के गर्नु, अब शरीरले अब त्यस्तै छ। अब खाना अब उसले अब नदिउँ भन्दा पनि भरे फ्यासै गइगयो भने त एउटा पुरा अब गिर्गिटो। अन्त त्यसले होइन दिउँ अब नबारौँ दिउँ, अब जति हुन्छ अब सास बन्जल हेर्नै पर्यो, अब नुहाइधुवाइ गर्नुपर्छ, सरसफाइहरू अब गरिदिनु पर्यो। अन्त त्यस्तै छ त अब।
मैले यहाँनिर तपाईँलाई खासमा चाहिँ आज माथि जाने थियो, तर आपा आमा पनि यहाँ सँगै आएको छ मेरो गाडीमा।
हजुर हजुर
तपाईँहरूकोमा फेरि अलिकति हिँड्नु पनि पर्छ, बाटो अलिकति अप्ठ्यारो पनि छ, हो त्यही गर्दा तपाईँलाई यतै बोलाएको नि मैले।
हजुर हजुर ए हजुर हजुर
अन्त भोलि पर्सि म एक महिना पछाडि फेरि आउँछु, त्यतिखेर म घरमै आउँछु नि ल।
हजुर ए हजुर हुन्छ नि दाजु।
अन्त अब त्यति दिनु केही पनि छैन खासैमा होइन।
हजुर
यसो नानीलाई अलिकति तपाईँले यो अहिले गर्दै गर्नु, भोलि पर्सि चाहिँ सामानहरू म के के किनेर, डायपरहरू किनेर, के के उसको लाउने लुगाहरू चप्पलहरू के के किनेर म लिएर आउँछु होइन।
हजुर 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 हुन्छ नि दाजु।
अहिले चाहिँ यो अलिकति तपाईँलाई ल, यो चाहिँ अब बेसी छैन अहिले, तपाईँ अलिकति यो कहिले काम चलाउँदै गर्नुहोस् होइन।
ए हजुर हवस् दाजु। हजुर हुन्छ हवस् हुन्छ नि दाजु।
नानीलाई पनि म भेटेको थियो भनेर भनिदिनुहोस् होइन।
ए हजुर हवस् हुन्छ नि दाजु।
नानीले मलाई चिन्दो रहेछ?
चिन्छ होइन चिन्छ।
चिन्छ?
अझ मोबाइलहरू त्यो हेर्नु त हेर्छ, तर आफैले लगाइदियो भने चाहिँ हेर्छ।
मोबाइलहरू हेर्छ नानीले? अँ ए अन्त म भेट्नु जाँदैछ भने भन्यो नानीलाई?
हजुर भनेको छु।
के भन्दै थियो नानीले?
ए त्यसो भए यता आउँदैन नि दाजु भन्दै थियो। अन्त होइन अब आउँदैन, अब उता बाटो त छैन, सबै बाटो ब्लक भएको छ, नभए त यहाँ आउने थियो नि दाजु भने।
ए अँ म फेरि अब एक महिना पछाडि फेरि आउँछु, त्यतिखेर चाहिँ म घरमै आउँछु नि बाउ ल।
हजुर, अवश्य हुन्छ, हुन्छ,
त्यहाँनिर गएर नानीसँग अब खानासाना खानसाना सँगै खाएर अब नानीलाई अब राम्रो भनिराख्छु, राम्रो बुझाउँछु होइन।
हजुर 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 हजुर
अन्त कति मन दुख भइरहेको होला, आफ्नै सँगै पढेको साथीहरू राम्रो राम्रो गरी खायो, कहाँनिर उनीहरूले जानु मन लाग्छ, के लाउनु मनपर्छ उनीहरूले होइन, त्यो भइरहेछ।
हजुर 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 हजुर
तर उहाँलाई चाहिँ अब धेरै भित्रबाट मनमा पिरहरू होइन, भन्नु नसकेको मात्रै नि अब होइन, घरमा अब बाहिर निस्किनु नहुने होइन, बेडमा सुतेको सुते सुतेको सुते गर्दा उसले पनि के सोचिबस्यो होला होइन।
हजुर, पिर परेको छ। हजुर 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 हजुर, हो नि आमा।
अब सोच्यो भने नि अब 27 इयर्स भन्ने त अन्त त्यतिर सोचेर नि के सोचिसक्यो होला अहिलेसम्म।
हजुर हजुर, आमा, अब बेडमै छ, बेडमै। अब त्यति नै अब त्यहाँ पुग्यो। अन्त अब अहिलेसम्म अब साह्रो सुसारो गर्नै पऱ्यो आफूलाई।
गर्नै पर्यो।
नानी हो, कान्छी छोरी हो, नानीको नाम चाहिँ मनमाया हो।
मनमाया राई।
हजुर, मनमाया राई हो।
हजुर।
अन्त त्यस्तै छ, अब के गर्ने, अब राम्रो लुगा लाउनु पाउँदैन, अन्त अब त्यो घाउले गर्दा हुँदैन।
हुँदैन।
अन्त एउटा च्यादरहरू अहिले अब नुहायो, नुहाइदियो त्यहीँ ओछ्यानमै, ओछ्यानमा नुहाइदियो।
जिउ पनि बढेको जस्तो लागेन मलाई त्यो बहिनीको।
छैन, जिउ पनि सुकेर नि, सुकेर त्यो बिमारले, पुरा बिमारले।
अहिले के बिमार थाहै छैन अहिले पनि।
अहिले छैन। अब एउटा डक्टरहरूलाई चेक गर्न लाउँदा चाहिँ अब त्यो एउटा स्किनको बिमार भन्छ, त्यति नै, अरू बिमारै छैन भन्छ। अन्त दबाई त अब के, नानी 9 वर्ष 10 वर्षदेखिको मैले हस्पिटल लगेको, त्यतिमा चाहिँ उमेर 10 वर्ष हुँदाखेरि चाहिँ बिमार लाग्यो। एकैचोटि दिदीसँग गोठाला गएको थियो, जाँदाखेरि त्यो बहिनी चाहिँ त सुतेछ, खेल्न थाल्यो होला केटाकेटी, दिदी चाहिँ बहिनी सुतेछ। त्यति पनि कोनि कमिलाले टोके जस्तो गरेछ नि, यो खाले आगोले पोलेको जस्तो भएको छ।
ए
त्यहाँबाट चाहिँ अनि अब धामी झाँक्री त कति लगाइयो रहेछ हो।
लगायो लगायो।
अन्त अब होइन होइन लु अब हस्पिटल लैजाउँ भनेर लगेको, गाडीले बोक्नु मान्दैन फेरि ढाँसो। केराको पातले पोका पारेर डोकोमा लगायो, डोकोमा लगाएर रहेको छ। हाम्रो ट्याक्सी ड्राइभरहरू छ हाम्रो यहाँ टाढतिर, तर बिचरा मानेन, उठाउनु मानेन रहेछ।
तर ट्याक्सीमा लानु मानेन।
अन्त ऊ त्यो अब पुरा घाउ लाग्छ अरे सिटमा, घाउ सर्छ अरे, लाँदैन यो, अब सिनो लगेर के गर्नु भन्नेसम्म नै पार्यो रहेछ।
के भएर चाहिँ उठाउनु नमानेको उनीहरू? घाउ सर्छ। ए मान्छेले, ट्याक्सी ड्राइभरहरूले।
हजुर। अन्त बस मेरो बाले एउटा बोकेर बुढी दोभान लग्यो, अहिले बाटो थिएन यहाँ। अन्त बोकेर यहाँ खेताला खोजीवरी बोकेर लगेर अनि एउटा पारोबाट एउटा ठुलै मान्छे रहेछ, अनि हाइलेस थियो, अनि रोकेको, रोक्यौँ भने अन्त रोक्यो गाडी पनि। त्यहाँबाट त्यो फरेस्ट रहेछ, अन्त उसले लगिदियो, भाडा पनि लिएन, डोको तलै फालिदियो। के गर्ने, डोको लगेर तल हुन्छ भने सिटमा राखेर लग्यो। लगेर अन्त डम्फुमा 2 महिना राख्यौँ। अनि लु हुँदैन तिम्रो बिमारी, यहाँ लु लैजाऊ, थिम्पू लानुपर्छ ल भन्यो। अनि त्यहाँबाट एम्बुलेन्समा पठाइदियो थिम्पू। थिम्पूमा चाहिँ अनि त्यहाँ यो 1988 को कुरा हो रहेछ।
कुन सालको कुरा हो यो? 88 98 को होला।
हजुर, अहिले जम्मा नानी चाहिँ 93 को हो।
ए 98 को भनेको।
हजुर। अन्त माथि लगेर अनि त्यहाँदेखि चाहिँ ढुक्कै राख्यो माथि वार्डमा। त्यो एउटा तेइस कुमारी भन्थ्यो त्यो डक्टर, त्यो यो छालापट्टिको डक्टर रहेछ। अनि 15 दिनमा ल्याउनु भन्छ, 15 दिन राखिदिन्छ, फेरि 15 दिनमा ल्याउनु भन्छ। अनि अब मेरो यहाँदेखि अब बोकेर पनि लानुपर्ने बुढी दोभान। अनि त्यहाँदेखि अब छैन, एक हल गोरु थियो, 2 माउ गाई थियो, त्यो पनि बेचेर सक्यो। त्यतिखेर गोरुको दाम 500देखि थिँदै थिएन। अन्त गाई माउ थियो, 500 रुपियाँ गोटा गरेर त्यो दुना गाई थियो, 2 माउ नै बेचिदियो 1000मा। त्यहाँबाट सुँगुर माउ थियो, त्यो पनि बेच्यो। त्यति लाँदा लाँदै त धाएर गाडी भाडा त्यति गर्दा गर्दै त्यहाँबाट छैन, मेरो अब केही उपाय भएन रहेछ। अन्त अब एउटा जिल्लो जमिन मात्रै रह्यो अन्त खर्चले।
नानीको खर्चले।
अनि त्यहाँ मेरो होस् अब तिमीहरू यता दुःख सुख गर्नु, यता बरु म नानी लिएर जानु पऱ्यो, जसो होला म उभै काम गर्छु भनेर अनि मैले उभै काम पनि गरेँ। त नानी हस्पिटलमा राखेर त्यहाँबाट मैले त्यता आउँदा त्यो वार्ड बाईसँग अलिअलि कामहरू गऱ्यो, मिस्त्री म गर्दै थिएँ अलिअलि पहिल्यैदेखि पनि। अन्त 250 दियो दसौँ, 250ले दियो हाजिरा। अनि नानी वार्डमा राखेर अनि खानाहरू थापेर खाने भयो। अनि खानु ल भनेर म चाहिँ 5 रुपियाँको बिस्कुट, त्यो हाडे बिस्कुट निस्केको थियो, अनि गिजरबाट पानी थापेर मैले काम पनि एउटा त्यहीँ छेउमा पाएँ, सामजोङको स्कुल छेउमै पाएँ। अनि त्यहाँ वाल लगाउने काम थियो। अनि त्यहाँबाट 250ले दिएको थियो त्यो वार्ड बाईहरूले। अनि उनीहरू पनि ओभर टाइम गर्थ्यो। अनि त्यस्तै त्यस्तै गर्दै गर्दै त्यहाँबाट त्यहाँ पैसा अलिअलि भयो, अब 30-40 हजार जस्तो कमाएँ। अनि त्यहाँदेखि त्यो नानीलाई के के किनेर अब हस्पिटलको त त्यत्रो जनालाई अब कहाँ कहाँ पुग्छ त, अब बिमारी छ। अन्त अब त्यो बिमारीले खाना थापेर त्यो त बिमारी अघाउँदैन। अन्त त्यहाँबाट अनि होटलमा गएर खानाहरू किनेर ल्याउँदै दिएँ। त्यसो गर्दै गर्दै त्यहाँबाट काम त्यसो गर्दै गर्दै बसेँ। त्यहाँ पारि वाइएसएस, ठुलो वाइएसएस त्यो स्कुल त्यहाँनिर काम रहेछ फेरि वाल, त्यहाँ पनि मैले 50-60 हजारको काम गरेँ। अनि त्यतै बसेँ। अनि डक्टरलाई रिक्वेस्ट गरेँ, अब डक्टर मेरो त अब घरमा ओहोरदोहोर गर्ने पैसा पनि छैन, गाडी भाडा दिने पनि पैसा छैन, के गर्नु म्याडम, अब भयो भने चाहिँ मलाई एउटा सानो यता एउटा वार्ड छुट्टै अब दिनुभयो भने त म अब साह्रै दुःख पाएँ, पैसा छैन, एउटा जमिन मात्रै छ मेरो, कोही पैसा छैन, अरू चाहिँ उपाय भयो भने चाहिँ मलाई एउटा डक्टर दिनुहोस् न एउटा, कतिखेप म अब ओहोरदोहोर गर्ने भनेको टाइममा गाडी पाउँदैन भनेर रिक्वेस्ट गर्दाखेरि बस्नु। अनि अरू त्यो पेसेन्जरहरू ल्याउँदाखेरि यता म त्यो वार्डमा अर्कै वार्डमा पठाउन थालेँ। त्यहाँबाट उनीहरूलाई त्यहाँ वार्ड दिएर मलाई 9 साल बसेँ 9 साल बसेँ म वार्ड।
9 साल नि?
अब हस्पिटल चाहिँ भने चाहिँ म सबै त्यहाँ अहिले जान सबैले चिन्छ, डक्टरहरूले सबै चिन्छ।
9 साल भनेको कम्ती हो अन्त।
अन्त मलाई आज हिजो त्यो 1 महिना 1.5 महिनाको त मलाई याद लाग्दैन, कस्तो कस्तो खाले बिमार लिएर आउँदैछ त्यस्तो मैले बिजोग देखेँ। मेरो छोरीभन्दा पनि अझै बिजोग पनि देखेँ। र पनि मलाई त्यहाँदेखि अलिक सन्तोक लाग्यो दसो मलाई। त्यहाँबाट म मन दह्रो गरेर अनि घरमै बसेँ, म माथि वार्डमै बसेँ। यहाँ घरमा अब त्यतिखेर फोन थिएन दसो, फोन थिएन, कोही कोही मान्छेहरू आउँथ्यो, आउँदाखेरि सोध्थे, घरमा खबर पठाउँथे, लु यता त्यसो राम्रै छ अरे, माथि अलि जाति छ अरे, अनि अब भनिदिनु तपाईँहरूले भनेर।
हजुर हो।
अब त्यसो नसुर्ताई कामहरू गरोस्, अब त्यो अब बेसी होइन, यसो टेको भाँडोहरू यताउता गर्दै गरोस् भनेर त्यस्तै खबर पठायो। अब आज हिजो पो फोन छ र घरमै भेटेको जस्तै हुन्छ।
हजुर हजुर
अन्त त्यस्तै दुःख खपेर खटेर आयो दसो अहिलेसम्म।
हजुर हजुर
अब अहिलेसम्म त्यस्तै छ,
हजुर हजुर।
त्यस्तै छ दसो मेरो त के गर्नु त अब।
ल ल ल बाउ, म फेरि एक महिना पछाडि आउँछु, त्यतिखेर चाहिँ म घरमै आउँछ अरे भने नानीलाई पनि भनिदिनुहोस् न तपाईँले।
हजुर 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 हुन्छ, हवस् हुन्छ ए हजुर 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 ल हुन्छ, धेरै धेरै धन्यवाद दाजु।
ल ल, यतिको लागि बोलाएको तपाईँलाई होइन, अलिकति खर्च पानी हुन्छ होला भनेर नि, दिइराख्नु पऱ्यो भनेर नि। ल बाउ, ल ल ल।